नमस्ते, म हुँ दिपा। तपाईँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। मैले प्रत्येक दिन तपाईँको दिन कस्तो रहन्छ 12वटा राशिको राशिफल लिएर आउने क्रममा आज पनि मङ्गलबार 9 2081 साल पुसको राशिफल लिएर आएकी छु। आज पर्न गएको छ डिसेम्बर 24, 2024। यसै गरी आज पुस कृष्ण नवमी पनि परेको छ। 12वटा राशिले तपाईँको आजको दिन कस्तो भन्छ, शुभ छ कि छैन भन्ने कुरा यो भिडियोमा लिएर आएकी छु। पक्कै पनि तपाईँ मेरो साथमा रहनुहुन्छ भन्ने पूर्ण विश्वास लिएकी छु। सुरुवातमा लिन चाहन्छु मेष राशि। आज तपाईँलाई आफ्नो काममा तपाईँ व्यस्त रहनुहुनेछ। मेहनत अनुसारको फल प्राप्त गर्नुहुनेछ। नयाँ जिम्मेवारीले तपाईँलाई योग्यताको देखाउनेछ। पारिवारिक विषयवस्तुमा सुधार हुनेछ। धन सम्बन्धी मामिलामा लाभ रहनेछ। आजको शुभ रङ हजुरको लागि रातो हो भने शुभ अङ्क 5 रहेको छ। यसै गरी अर्कोमा पर्न गएको छ वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिनमा व्यापार व्यवसायमा मनज्ञ लाभ मिल्नेछ। विद्यार्थीहरूको अध्ययन अध्यापनमा खेलकुदमा समय बित्नेछ। सन्तानलाई गरिएका बाचाहरू पुरा गर्दाखेरि तपाईँको धन खर्च हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। सहकारी वा वित्तीय संस्थामा दिएको आवेदन स्वीकृत हुनेछ। आजको शुभ रङ हजुरको लागि सेतो हो भने शुभ अङ्क 6 रहेको छ। यसै गरी मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको दिनमा उत्तम र सफलतादायक रहेको छ। कार्यक्षेत्र होस् वा व्यापार होस्, हर क्षेत्रमा तपाईँको सफलता हुनेछ। मन प्रसन्न रहनेछ। अरूको वाद विवाददेखि भने अलि टाढा रहनुपर्ने योग रहन्छ। कर्म गरे अनुसारको फल प्राप्त गर्न सक्नुहुनेछ। आजको शुभ रङ हजुरको लागि पहेँलो हो भने शुभ अङ्क 3 रहेको छ। यसै गरी कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिनमा सहयोगीहरूले उत्साह जगाउनेछन्। विद्यार्थीहरूको पढाइमा ध्यान केन्द्रित रहनेछ। अधिकारीहरूसँग अनुभवहरू तपाईँले साटासाट हुनेछ। धैर्य र पराक्रमले सोचेको काम सम्पादन हुनेछ। आजको शुभ रङ बैजनी हो भने शुभ अङ्क 7 रहेको छ हजुरको लागि। यसै गरी सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिनमा उद्योग जगतमा नयाँ कार्यको प्रारम्भ हुनेछ। पुरानो मित्रहरूसँग भेटले मन प्रशंसा रहनेछ। सरकारी योजनाहरूको लाभ मिल्नेछ। बोलीचाली वा व्यवहारमा परिवर्तन आउनेछ। आजको शुभ रङ हल्का निलो हो भने शुभ अङ्क 8 रहेको छ हजुरको लागि। यसै गरी कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिनमा प्रगतिका नयाँ मार्गहरू खुल्नेछन्। कुनै पनि कार्यमा गर्दाखेरि भाग्यभन्दा कर्ममाथि विश्वास राख्नुहोला। गलत सङ्गतबाट थोरै सचेत हुनुपर्ने अवस्था रहेको छ। सङ्गीतको क्षेत्रमा हजुरलाई सफलता मिल्नेछ। आजको शुभ रङ हल्का हरियो हो भने शुभ अङ्क 5 रहेको छ। यसै गरी अर्कोमा रहेको छ तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिनमा विद्यार्थीहरूको पढाइमा मन लाग्नेछ। तपाईँको दिन पनि खुसी साथ बित्नेछ। उत्साहले भरिपूर्ण दिन रहेको छ। कार्यक्षेत्रमा भने सजग भएर काम गर्नुपर्ने अवस्था देखिन्छ। प्रेम सम्बन्ध समधुर रहनेछ। आजको शुभ रङ गुलाबी हो भने शुभ अङ्क 2 रहेको छ हजुरको लागि। यसै गरी वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि नोकरी वा पेसामा आम्दानी बढ्नाले मन खुसी रहनेछ। विस्तारपूर्वक कार्य गर्न मन लाग्नेछ। दाजुभाइहरूको सहयोग मिल्नेछ। सरकारी नोकरीमा तयारी गर्दै हुनुहुन्छ भने तपाईँले पनि विशेष सावधान रहेर कार्य गर्नुपर्ने अवस्था रहन्छ। आजको शुभ रङ पहेँलो हो भने शुभ अङ्क 4 रहेको छ। यसै गरी धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिनमा ठुलो उपलब्धि मिल्ने सम्भावना रहेको छ। बिग्रेको कार्य दोहोऱ्याएर काम गर्दाखेरि सफलता मिल्नेछ। भूमिगत सम्पत्तिको लागि नयाँ रूपरेखा बन्नेछ। पिताको स्वास्थ्यलाई लिएर भने चिन्ता रहन सक्छ। आजको शुभ रङ निलो हो भने शुभ अङ्क 6 रहेको छ हजुरको लागि। यसै गरी मकर राशि। धन सम्पत्ति मामिलामा तपाईँको दिन उत्तम रहनेछ। विद्यार्थीहरूलाई उच्च शिक्षाको लागि नयाँ अवसरहरू मिल्नेछन्। सन्तान पक्षबाट शुभ समाचार मिल्नेछ। आकस्मिक यात्राको योग रहेको छ। आजको शुभ रङ हल्का रातो हो भने शुभ अङ्क 7 रहेको छ हजुरको लागि। यसै गरी अर्कोमा रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज आत्मविश्वास वृद्धि हुनेछ। पारिवारिक समस्याहरूलाई विशेष साथ सुल्झाउनु पर्ने अवस्था रहन्छ।
व्यापार व्यवसायमा शत्रुहरूले हानि पुर्याउन सक्छन्। कसैमाथि आँखा चिम्लेर भने भरोसा नगर्नुपर्ने दिन रहन्छ। आजको शुभ रङ खैरो हो भने शुभ अङ्क 8 रहेको छ हजुरको लागि। र अन्त्यमा मीन राशि। कार्यक्षेत्रमा आएका स्रोतहरू बढ्नेछन्। शुभचिन्तकहरूको सहयोग मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। महत्वाकांक्षाले समस्याहरू निप्टाउन सक्छ। जीवनसाथीको सल्लाहले लाभ मिल्नेछ। आजको शुभ रङ हरियो भने शुभ अङ्क 1 रहेको छ। हस्त नमस्ते, बिदा हुन्छु म दिपा लामिछाने। भोलि भेट्ने बाचा गर्दै बाई। भोलि पनि मलाई साथ दिनुहोला, आज पनि साथ दिनुहोला। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै बिदा हुन्छु। बाई।